आज चाहिँ यहाँ खोरभित्र 3.5 महिना पुगेको कुखुरा सार्दैछौँ। यहाँ चाहिँ हामीले नयाँ भुस लगाइसकेका छौँ। यहाँ चाहिँ अब 3.5 महिना पुगेको कुखुराहरू अब यहाँ ट्रान्सपोर्ट गर्दैछौँ। यहाँनिर खोर सफा गरेर 2 महिना 3 महिना खाली राखेर स्प्रे भिरकोनले यहाँ जति पनि भाइरस भएको कीटाणुहरू मारेर हामीले नयाँ भुस चेन्ज गरेका छौँ। अनि यहाँनिर अब नयाँ कुखुरा हाल्नलाई हामी ट्रान्सपोर्टेसन गर्न लागिरहेका छौँ। हेर्नुहोला, यो चाहिँ हामीले यसरी राखेका छौँ। अब तपाईँहरूलाई म भिडियोमा देखाउने छु। यो चाहिँ 3.5 महिनाको कुखुरा यहाँनिर खुल्ला ठाउँमा लिएर छोडिसक्यो। एक दुईवटा भालेहरू पनि छ ठुल्ठुलो। 3.5 महिनाको कुखुरा है यो चाहिँ दर्शक। यसै गरेर प्यारेन्टको लागि छुट्याएर पालेको हो। यसरी राखिएको छ। नयाँ भुस हालेर नयाँ ठाउँमा कुखुराहरू एकदमै आनन्द यसरी चर्न थाले। अब यो चाहिँ अब 1.5 महिनादेखि चाहिँ अन्डा यसको भकाभक आउँछ। त्यस पछाडि हामीले चल्ला निकालेर बिक्री वितरण गर्ने काम गर्छौँ यही कुखुराको। यहाँ जम्मा ठुलो खोरमा पार्टेसन गरेर राखेको छु। पार्टेसनमा पनि तपाईँको 800 प्यारेन्ट हालेको छौँ। यहाँ 800लाई चाहिँ तल्लो खोरमा सानो खोरबाट ठुलो खोरमा आज चाहिँ यसरी सारेका छौँ। नयाँ ठाउँमा यो चाहिँ ठुलो भाले एउटा खोर बुढो भाले राखेको छ। यसरी हामीले सारियो। यो चाहिँ 3.5 महिनाको कुखुराहरू। अब यसलाई 1.5 महिनामा चाहिँ अन्डा लगभग दिन सुरु गर्छ। तल कुखुरा छ, यो माथि बस्ने ठाउँ भयो। यो चाहिँ माथि बस्ने ठाउँ, तलबाट कुखुराहरू यसरी चलिरहेको छ। यतापट्टि पनि छ है। यतापट्टि पनि सँगैको हो। आधी पार्टेसन गरेर ठुलो खोरमा पार्टेसन गरेर राखेका छ। यस्तै गरेर राखेका छ। त्यो 3.5 महिनाको हेट हो कुखुराहरूलाई राखेको छ। यो चाहिँ 3.5 महिना कुखुराहरू। ठुल्ठुलो भालेहरू एक दुईवटा छ, नभए 3.5 महिनाको कुखुराहरू यिनीहरू चाहिँ प्यारेन्टको लागि राखेका हो। सबै गरेर 800 छ। 800मा चाहिँ तपाईँको अलिअलि मऱ्यो होला, एक दुईवटा कमजोरी भयो। त्यसले गर्दाखेरि यसरी राखिएको छ।